हामीलाई अधिनायकवाद चाहिँदैन। हेर्नुहोस्, हामीले अधिनायक छोडेछ, हामीले राजा के अरे फालिसक्यौँ भनेपछि अर्को राजा, अर्को होइन हजारौँ राजा हामीलाई जरुरत छैन।
संविधानको पालना तथा नागरिक स्वतन्त्रताको माग गर्दै राजधानीको माईतीघरमण्डलामा खबरदारी गरिएको छ। मानवअधिकारकर्मी, नागरिक समाज लगायतले सनिबार बिहान माईतीघरमण्डलामा भेला भएर संविधान पालनाका लागि खबरदारी गरेका हुन्। लोकतन्त्रका लागि नागरिक खबरदारी अभियानमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान, सुशासनको प्रत्याभूति, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर्न, मानवअधिकार आयोगमाथिको हस्तक्षेप बन्द गर्न तथा न्यायालयको स्वतन्त्रता कायम गर्न माग गरेका थिए। अधिवक्ता ओमप्रकाश अर्यालले लोकतन्त्रलाई खुम्चाउने सरकारको कार्यशैलीको विरोधमा खबरदारी गरिएको बताउनुभयो। लोकतन्त्रलाई खुम्चाउने संविधान, लोकतन्त्र, स्वतन्त्र न्यायपालिका, मानवअधिकार, प्रेस स्वतन्त्रता र प्राज्ञिक संस्थाहरूको आधारभूत मूल्य मान्यता विरुद्धमा सरकारले विधेयकहरू ल्याउने काम गरेकाले विरोधमा उत्रनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, कानुनको कपटपूर्ण प्रयोग गरिरहेको छ सरकारले अहिले।
अहिले यो सरकारले एकपछि अर्को गैर लोकतान्त्रिक कदमहरू उठाइरहेको छ। अहिले जति पनि विधेयकहरू आइरहेका छन् ती विधेयकहरू लोकतन्त्रलाई खुम्चाउने खालको छ। संविधानका आधारभूत मूल्य मान्यता, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, मानवाधिकारका आधारभूत मूल्य मान्यताहरू, स्वतन्त्र न्यायपालिकाका आधारभूत मूल्य मान्यताहरू, प्रेस स्वतन्त्रताका आधारभूत मूल्य मान्यताहरू, त्यसै गरेर यो प्राज्ञिक संस्थाहरूको मूल्य मान्यताहरू, यी सबैको विरुद्धमा आइरहेका छन्। जति पनि कानुनहरू आइरहेका छन् त्यही छ। र सरकारले जुन रवैया देखाइरहेको छ अहिले कानुन बनाउने बेलामा होस्, त्यतिखेर पनि उसले खास परामर्श गरेको, छलफल गरेको छैन, गुपचुपमा कानुनहरू बनाइरहेको छ। त्यसै गरेर हाम्रो विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि पनि कुण्ठित गरिरहेको छ। हामीले केही कुरा बोल्यौँ भने मुद्दा लगाइदिइहाल्छ, झुटा मुद्दाहरू लगाउँछ, कानुनको कपटपूर्ण प्रयोग गरिरहेको छ सरकारले अहिले। त्यसकारणले यो चाहिँ गैर लोकतान्त्रिक कदम हो सरकारको। यो गैर लोकतान्त्रिक कदमको हामीले अवज्ञा गर्नुपर्छ, तर अहिंसात्मक ढङ्गले। यसमा फेरि हाम्रो कुरा के हो भने हामी यो संविधानलाई नै आधार मानेर गइरहेछौँ। यो संविधानको रक्षा गर्नुपर्छ, सरकारले संविधानको रक्षा गर्नुपर्ने हो, तर सरकार स्वयं चाहिँ संविधानको विरुद्धमा जाँदैछ। त्यस भावनाले संविधान अनुसार चाहिँ सरकार चल्नु पर्यो, विधिको शासन अनुसार चल्नु पर्यो भनेर हामीले दबाब दिन खोजेको हो।
वरिष्ठ पत्रकार हरिहर विरहीले संविधान कार्यान्वयनमा सक्रिय हुनुपर्ने सरकार स्वयं नै संविधानलाई घेराबन्दीमा पारेर जनताको अधिकारहरू सीमित र नियन्त्रित गर्ने हस्तक्षेपकारी भूमिकामा देखिएको भन्दै तत्काल संविधान विपरीतका कार्य बन्द गर्न चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, सरकारबाट संविधानले दिएका अधिकारहरू उपभोग गर्न नपाइरहेको अवस्था मात्रै छैन। संविधानलाई ओभरटेक गरेर, हस्तक्षेप गरेर, ऐन बनाएर, विधेयक ल्याएर संविधानलाई घेराबन्दीमा पारेर जनताको अधिकारहरू सीमित र नियन्त्रित गर्ने, हस्तक्षेप गर्ने काम भएको छ। यसलाई बन्द गरियोस्।
यो सरकार सत्तामा आएदेखि नै लोकतन्त्रको मेरुदण्ड भाँच्ने काम भइरहेको छ। लोकतन्त्रका आधारहरू प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, न्यायपालिका स्वायत्तता, विश्वविद्यालयको स्वायत्तता लगायत कुराहरूमा हस्तक्षेप गर्ने काम निरन्तर भइरहेको छ र यो क्रम जारी भयो भनेदेखि जनआन्दोलनका उपलब्धिहरू समाप्त हुनेछन्। संविधानले जनतालाई दिएको, नागरिकलाई दिएको, प्रेसलाई दिएको सम्पूर्ण अधिकारहरू समाप्त हुनेछन् र एउटा फेरि अर्को प्रकारको, अर्को रूपको अधिनायकवाद देशमा थोपरिन सक्छ। त्यसकारणले यस दिशामा सरकार जसरी अगाडि बढिरहेको छ, अगाडि नबढोस्, पछाडि जाओस्, जनताका अधिकारहरू सुरक्षित रहून्, निर्विघ्न रूपमा अपराधीहरूमाथि कारवाही हुन सकोस्। अहिले पत्रकारहरूको नाकको डन्डी भाँच्छु भनेर अभिव्यक्ति दिनेहरू, त्यो प्रयास गर्ने र पत्रकारहरूलाई आतङ्कित गर्ने व्यक्तिलाई कारवाही गर्ने सट्टा उल्टै सरकारले नै संरक्षण दिएर, सत्तामा भएका राजनीतिक दलले संरक्षण दिएर राखिरहेको अवस्था छ। यसले गर्दाखेरि प्रेस जगत, अभिव्यक्ति स्वतन्त्रता र सम्पूर्ण मानव अधिकारवादीहरू आतङ्कित भएका छन्, भयभीत भएका छन् र संविधानले दिएका अधिकारहरू उपभोग गर्न नपाइरहेको अवस्था मात्र छैन, संविधानलाई ओभरटेक गरेर त्यसमाथि हस्तक्षेप गरेर ऐन बनाएर विधेयकहरू ल्याएर संविधानलाई घेराबन्दीमा पारेर जनताका अधिकारहरू सीमित र नियन्त्रित गर्ने, हस्तक्षेप गर्ने काम भएको छ।
खबरदारी अभियानमा सहभागी चिकित्सक डाक्टर गोविन्द केसी, मानवअधिकारकर्मी चरण प्रसाई र डाक्टर विमला शाक्यले लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई बिर्सेर अधिनायकवादी शैलीमा सरकार हिँडेको आरोप लगाउनुभयो।
के छ भने अहिले चाहिँ प्रजातन्त्र चाहिँ नि खतरामा छ। हेर्नुहोस्, प्रजातन्त्रको मुख्य मर्म भनेको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता हो। अब प्रेसलाई घाँटी न्याक्ने, अभिव्यक्ति स्वतन्त्रता चाहिँ के अरे खोज्ने जुन विधेयक के अरे कालो विधेयक जुन के अरे पास हुँदैछ त्यसको विरुद्ध हो। यो हुन दिँदैन, हेर्नुहोस्, त्यो हुन दिँदैन। अब हामीलाई अधिनायकवाद चाहिँदैन। हेर्नुहोस्, हामीले अधिनायक छोडेछ, हामीले राजा के अरे फालिसक्यौँ भनेपछि अर्को राजा, अर्को चाहिँ हजारौँ राजा हामीलाई जरुरत छैन। हामी के भन्छ सबैभन्दा चाहिँ के अरे चाहिँ सार्वभौम भनेको सर्वसाधारण नेपाली नागरिक हुन् र यी जति जुन के अरे संवैधानिक अङ्ग भनौँ अथवा चाहिँ कार्यकारी भनौँ अथवा संसद भनौँ अथवा न्यायपालिका जे भनौँ नि, यिनीहरू जनताका सेवक हुन्, जनताका मालिक होइन यिनीहरू। जनताहरू यिनीहरूको रैती होइनन् र रैती जस्तो व्यवहार गर्नु के अरे व्यवहार गर्न के अरे पाउँदैनन्। यदि त्यो गर्छन् भनेदेखि यसको विरोध हुन्छ र त्यो हुन दिइँदैन।
हामीले दुःख गरेर यत्रो ठुलो बलिदानबाट जुन लोकतन्त्र हामीले लिएर आयौँ, यो लोकतन्त्र चाहिँ अहिले घायल अवस्थामा पुर्याउन खोजिरहेको छ। नागरिकहरूलाई अधिकारविहीन बनाउन खोजिरहेको छ। तपाईँको लोकतन्त्रको जुन आधारभूत कुराहरू, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, मान्छेको स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकारका जुन आधारभूत कुराहरू हुन्, त्यो चाहिँ सरकारले ऐन बनाएरै, विधेयक लिएर आएर ऐन बनाएर नै कटौती गर्न जुन खोजिरहेको छ, यो संविधान विपरीत छ, यो नागरिकको हक अधिकार विपरीत छ।
तपाईँहरू पनि सचेत हुनुहोस्। लोकतन्त्रभित्र पर्ने सम्पूर्ण मानव अधिकार, सम्पूर्ण अधिकारको लागि तपाईँहरू पनि एकदम सचेत हुनुहोस्। र यो सरकारलाई पनि भन्ने हो भने कम शब्दमा आज हाम्रो घाममा टटिएर सरकार सचेत हो है, यसरी चाहिँ दमन गर्न पाइएन, अत्याचार गर्न पाइएन, लोकतन्त्र आइसकेछ। तर अहिले पनि हेर निरङ्कुश तन्त्र हाबी भइरहेछ, कुनै पनि कुरामा स्वतन्त्रता छैन। त्यस कारण गर्दा बेलैमा सरकार सचेत होस्, आँखा खुलोस् भनेर आज हाम्रो घाममा यसरी विभिन्न सामाजिक सङ्घ संस्था र मानव अधिकारवादीहरू भेला भएको।
मानव अधिकार आयोग सम्बन्धी विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका विधेयकहरू सरकारले संविधान विपरीत ल्याउने काम गरेको भन्दै अधिकारकर्मी, सञ्चारकर्मी तथा नागरिक समाजले विरोध गर्दै आएका छन्।
आधारभूत मूल्य मान्यताहरू, त्यसै गरेर यो।